हेर्नु न भिडियो राम्रोसँग, यो घर हो, यो घर तपाईँको भनेर सोधेको छु। अनि एकजना रातो टी सर्ट लगाएको म्याडम आउनुभएको थियो, मेरो घर बाहिर हो तर मेरो मामा घर यहाँ हो, म यो केसमा बोल्न चाहन्छु भनेपछि मैले राखिदिएँ। विश्वास टुट्यो। अब सन्तोष देउजासँग पैसामा बिक्यो, छैन विश्वास, आजबाट टुट्यो। टुटाउनुहोस्। तपाईँको र मेरो विश्वासको कडी यति यति कमजोर कडी हो भने टुटाउनुहोस्। तपाईँहरूको लागि म दिन रात खटेको छु। तपाईँहरूले होइन यो केसमा सर गर्नु पर्यो, गर्नु पर्यो, मेन्सन गर्ने, ट्याग गर्ने, ये गर्ने, मेसेज पठाउने तपाईँहरू होइन। ओझरी ढकाल चाहिँ लगायत यो धिताल परिवार यहाँ घरमै दम नभएरै हो। अरू जाँदाखेरि चाहिँ ढोका नखोल्ने अनि म जाँदाखेरि चाहिँ खोलिदिने, दम नभएरै हो, मिलेर होइन। उनीहरूलाई सपोर्ट गरेको, उनीहरूको पैसा खाएको प्रमाण ल्याउनुहोस् भन्दैछु मैले। तर मन दुख्यो मलाई, एकदमै मन दुख्यो। जे चिजलाई लिएर पैसासँग तुलना गर्ने, बिक्यो भन्ने, यो गर्ने, ऊ गर्ने, तपाईँलाई धोका दिएको दिन नि दर्शकवृन्द, म यो संसारमा रहन्न, म झुन्डिन्छु। दर्शकवृन्द नमस्कार, भारी मन लिएर म सन्तोष देउजा। दर्शकवृन्द, म सायद यति बेला मेरो ठाउँमा अरू कोही हुन्थ्यो भने, कुनै पात्रहरू हुन्थ्यो भने यो भिडियो चाहिँ आँखाभरि आँसु दिएर रोइ कराई गरेर मेरो केही गल्ती छैन, मबाट भुल भएको छैन, मबाट गल्ती भएको छैन भनेर आफ्नो पब्लिसिटीको मायाले रुँदै कराउँदै यो भिडियो बनाउने थिएँ होला। तर म त्यस्तो गर्दिनँ। र म सुरुमै मेरा प्रिय दर्शकलाई यो भन्न चाहन्छु, तपाईँलाई कमेन्ट गर्न हतार नगर्नुहोस् है, कमेन्टलाई हतार गर्दै नगर्नुहोस्। आज मलाई पुरा सुन्नुहोस् अनि मनमा लागेको चिज दिल खोलेर कमेन्ट गर्नुहोस्। कमेन्ट गर्न हतार नगर्नुहोस्। अब म 3-4 दिनदेखिबाट एकदम मौन छु। मलाई हेर्नको लागि, मेरा कुरा सुन्नको लागि धेरैजनाले बसिरहनु भएको छ, पर्खिरहनु भएको छ। म किन मौन छु थाहा छ? किनकि मेरो मन दुखेको छ, दिल दुखेको छ। मलाई चिन्ता, मन दुखेको यस अर्थले होइन कि म मेरो पब्लिसिटीको मायाले होइन, मेरो लोकप्रियताको मायाले होइन। पब्लिसिटी त आज छ, भोलि छैन। पब्लिक फिगर आज हो, भोलि नहुन सक्छ। मलाई यसको कुनै माया छैन। म कसैको दयाले धर्मले यो पेसामा आएको पनि होइन। म मेरो खुबी देखाएर, म मेरो क्षमता प्रदर्शन गरेर मेरो 12-14 वर्षको यो क्षेत्रको लगानीले गर्दाखेरि आएको हो। र आजसम्म मैले कसैको नराम्रो सोच्नु परेन, मैले कसैलाई नराम्रो गर्न जानिनँ, मलाई कसैले खरिद गर्न सकेन, म कतै बिक्री भएर आइनँ। हुन्थ्यो भने आज म यो स्थानसम्म आइपुग्ने थिइनँ। म निर्दोष छु, म यो गरेको छैन भन्नलाई नै आएको होइन। म तपाईँ दर्शकहरूलाई गुनासो गर्न आएको, तपाईँ दर्शकहरूलाई मनको व्यथा सुनाउन आएको म। सबिता भण्डारी मृत्यु प्रकरण सुरु भयो, घटना भयो वैशाखको 4 गते। अब आउने असारको 4 गते घटना 2 महिना हुन्छ। 2 महिना पछाडि अहिले यो देशमा यो केसले ठुलो हङ्गामा मचाइरहेको छ। सामाजिक सञ्जाल मिडियाहरूमा यो केस एकदमै तातो चल्दो बल्दो विषय बनिरहेको छ। मैले भने योभन्दा अघिल्लो भिडियोमा भने कि कोर्टमा गएकाले गर्दाखेरि मैले यो केसलाई लिन चाहेको थिइनँ। अदालतले एउटा आदेश गरिसकेको अवस्थामा म बोल्न चाहेको थिइनँ। तर तपाईँ दर्शकले नै होइन कि सबितालाई न्याय चाहियो, तपाईँ बोलिदिनु पर्यो, रिपोर्टिङ गरिदिनु पर्यो, सत्य तथ्य ल्याइदिनु पर्यो, दुईतिरको कुरा सुन्न पाउनु पर्यो। हामीले सबिताको बुढा कहाँ छन् खोइ, सबिताको श्रीमान कहाँ छन्, त्यो हत्यारा मेन के अरे मुख्य नायके भावना ढकाल कहाँ फरार हो, कहाँ लुकेको दुलामा, सासूले के भन्छन्, ससुराको के छ त्यो नाटक के अरे नौटङ्की गरिरहेको बुढोको हामी हेर्न चाहन्छौँ सर। कमेन्ट गरे तपाईँहरू होइन, सबिताको माइतीको कुरा सुन्नु पर्यो सर। तपाईँहरूको कारणले म काठमाडौँ गएँ होइन, तपाईँहरूकै रिक्वेस्टले म काठमाडौँ गएँ, चितवन छु, रिपोर्टिङ गरिरहेको छु, घर गएँ। सबिताको घरभित्र के पनि अहिले चाहिँ थाहा पाइएन, घरभित्र कस्तो छ के छ सर, तपाईँ अब गएर चाहिँ हेरिदिनु पऱ्यो। तपाईँले कमेन्ट गरे होइन, अनि म गएँ होइन। तपाईँहरूले जसो जसो भन्नुभयो त्यसै त्यसो गरेँ, जसो जसो भन्नुभयो त्यसै त्यसो गरेँ। कहिले काठमाडौँ पुगेको छु, कहिले वकिलकोमा पुगेको छु, कहिले हस्पिटल पुगेको छु, कहिले सबिताको घर पुगेको छु, कहिले माइती पुगेको छु। तपाईँहरूले जसो जसो भन्नुभयो म त्यसै त्यसै गर्दै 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 गएँ। अनि अहिले आएर के भयो? अहिले आएर सन्तोष देउजा बिक्यो, पैसा खायो, पैसाले त्यसलाई किन्यो। सन्तोष देउजासँग आशा थियो, भरोसा थियो, विश्वास थियो, टुट्यो, अब छैन, टुट्यो टुट्यो, छैन, विश्वास छैन। यो पनि त्यही बिकुवा रहेछ। मैले सुन्नु परेको छ अहिले। कसको कुरा सुनेर? ती एकाध केही व्यक्ति जसले 2 महिनासम्म घटनामा केही बोलेन चुइक्क। अहिले मैले हेरेको छु, म छिमेकी हो, म मेरो आवाज, मेरो इन्टरभ्यू लिएन, सन्तोष देउजाले मेरो इन्टरभ्यू लिएन। 2 महिना पहिला कहाँ हुनुहुन्थ्यो उहाँहरू? आँखाले देखाएको छ, ल ठिक छ, उहाँलाई शङ्का लाग्छ हत्या, मिडियाले किन खबर गर्नु भएन उहाँहरू छिमेकीले? अपराध गरेको आँखाले देखिरहेछ भने त्यो अपराधको बारेमा नबोल्ने देख्ने मान्छे पनि त्यो दोषी हुन्छ। त्यो व्यक्तिको कुरा सुनेर जो व्यक्तिले 2 महिनादेखिबाट घर अगाडि घटना भएको छ, उहाँहरूले यदि आफूलाई छिमेकी भन्नुहुन्छ, मेरो बारेमा बोल्ने एकै है, मैले सबैलाई भनेको छैन है। त्यो व्यक्तिले 2 महिनासम्म घटना लुकाइदियो। जो व्यक्तिले यो कुरो मिडियामा आउनै चाहेन, मतलब बोल्दै बोलेन, मिडिया गर्नु जाँदाखेरि पनि हामी बोल्दैन हामी बोल्दैन भन्दै जो व्यक्ति हिँड्ने, अनि सबिताको न्यायको लागि घरदेखि माइतसम्म, प्रहरीदेखि अस्पतालसम्म पुगेर फिल्डमा रिपोर्टिङ गरेर हिँड्ने म, यो केसलाई एउटा उचाइ दिने म, मैले सोचेको थिएँ यो केसको पर्दाफास गरिदिनु भयो सन्तोष सरले, अब हामीले पनि आन्दोलन गर्नलाई एकदमै ऊ आयो, जोस आयो, जाँगर आयो, जुर्मुर आयो भनेर मेरो तारिफ गर्लान् भनेको त तिनै व्यक्ति आएर सन्तोष देउजाको बारेमा यहाँ ऊ बिक्यो, ज्वाइँ जसरी भित्र छिर्यो, यत्रो भुँडी, मेरो भुँडी छ त बाबा, लुगाउनु कुरो भयो, यत्रो भुँडी भएको सन्तोष देउजा भित्र ज्वाइँ जसरी छिर्यो। मेरो आमाको उमेरको हुनुहुन्छ, आमा को हो म चिन्दिनँ, आमा भुँडी छ आमा, मैले कहाँ लुकाम आमा, यो भुँडी मोटाउन सहिलो छ, दुब्लाउन गाह्रो छ आमा, बोलिदिनु भयो हजुरलाई धन्यवाद छ आमा। उल्टो म माथि जसले यो घटनालाई पर्दाफास गर्यो, जसले एउटा यो मिडियामा एउटा लेभलमा पुर्याइदियो, आज अन्तर्राष्ट्रियकरण गरिदियो यो घटनालाई मिडियामा ल्याएर, अनि त्यसपछि 2 महिनापछि आएर चुपचाप बसेका एकाध व्यक्ति, म सबैलाई भनिरहेको छैन है, मिडियामा भनेका छन् मेरो इन्टरभ्यू लिएन, मेरो इन्टरभ्यू लिएन। अहिलेसम्म कहाँ जानुभएको थियो तपाईँहरू? मैले बकेदासँग हत्या भएको घर, सरी घटना भएको घर, म हत्या भनिरहेको छैन है, न आत्महत्या भन्छु न म हत्या भन्छु, त्यो कोर्टले भन्ला। घटना भएको घरको अगाडिपट्टि दुईवटा घर छ, सोधेको छु मैले, हेरौँ न भिडियो राम्रोसँग, यो घर हो, यो घर तपाईँको भनेर सोधेको छु। अनि एकजना रातो टी सर्ट लगाएको म्याडम आउनुभएको थियो, मेरो घर बाहिर हो तर मेरो मामा घर यहाँ हो, म यो केसमा बोल्न चाहन्छु भनेपछि मैले राखिदिएँ। अनि अहिले मिडियामा आएर मेरो इन्टरभ्यू लिएन, मेरो इन्टरभ्यू लिएन भनेर जो जो भन्नुभएको छ नि, घर घर त म खोज्न त जान्न नि, त्यहाँ उपलब्ध छिमेकीहरू मैले जो उपलब्ध भयो कुरा गरेँ आएँ। तपाईँहरू खराब भन्नेको छैन, न्यायको लागि लड्नु भएको छ, सबिताको न्यायको लागि कुरा गर्नु, सबितालाई त्यहाँ कस्तो व्यवहार हुन्थ्यो त्यो कुराहरू गर्नु, मिडियामा आएर पक्षमा बोल्नु, आवाज उठाउनु, जसले घटना बाहिर सार्वजनिक गरिदियो उसैको विरोध गर्नुहुन्छ तपाईँ। पैसा खायो अरे, लिची खायो अरे, आम खायो अरे, देख्नु भएको छ। त्यो घरको म पानी पनि खाएको छैन, पानी पनि खान नपरोस्। अनि उहाँहरूकै कुरा सुनेर मलाई 2 वर्षदेखिबाट नियमित रूपमा हेर्ने, मलाई माया गर्ने, मलाई विश्वास गर्ने मेरो दर्शकले विश्वास टुट्यो। अब सन्तोष देउजासँग पैसामा बिक्यो, छैन विश्वास, आजबाट टुट्यो। टुटाउनुहोस् तपाईँको र मेरो विश्वासको कडी यति यति कमजोर कडी हो भने टुटाउनुहोस्, भोलि जुनसुकै बेला पनि त्यो टुट्न सक्छ। होइन सन्तोष सरले यस्तो गर्नुहुन्न, गर्न सक्नुहुन्न, सन्तोष सरलाई कसैले खरिद गर्न सक्दैन भन्ने लाग्छ भने अडिग रहनुहोस्। म तपाईँको यो विश्वासलाई म कहिले पनि तपाईँको चाहिँ टुट्न दिन्न। सन्तोष देउजाले एक सुगा पनि कसैबाट खाएको यो केसमा धिताल परिवारसँग मैले एक सुगा पनि मैले खाएको प्रमाण ल्याउनुहोस्। म चितवनको भरतपुरमा एउटा 24 कोटी भन्ने चोक छ, त्यो चोकमा म फाँसी लगाउन झुन्डिन तयार छु। मैले निर्मम, योभन्दा मैले अघिल्लो भिडियोमा मैले निर्मम कसम खाएको छु मेरो बच्चाहरूलाई सम्झेर। यो नाथे मेरो यो नाथे पेसा भन्दा नि मेरो बच्चाहरू धेरै माथि हो। म यो पेसा छोड्न सक्छु तर मेरो बच्चाहरू छोड्न सक्दिनँ। यो पेसाको लागि म बारम्बार आएर तपाईँको अगाडि आएर मैले किन खानुपर्छ भने नि छोडिदिन्छु म यो पेसा चाहिँ, छोडिदिएँ भन्नुहोस्। म यदि गलत देखाउनुहोस् मलाई, मबाट फल्ट भएको, मबाट पैसा खाएको, म बिकेको मलाई प्रमाण देखाउनुहोस्। म यो पेसामा रहन्न, म झुन्डिन बिच सडकमा म झुन्डिन तयार छु। फुस्रे माथि माथिका कुरा सुनेर है, बाहिर बाहिरका कुरा सुनेर टुट्यो सन्तोषसँग, टुट्यो टुट्यो, टुटाउनुहोस् विश्वास, टुटाउनुहोस्। अनसब्सक्राइब चाहिँ गरिदिनुहोस् ल मलाई। मलाई हेर्न मन लाग्दैन, विश्वास टुट्यो भने अनसब्सक्राइब प्लिज गरिदिनुहोस्, मलाई नहेर्नुहोस्। म बरु पतन हुन्छु, सकिन्छु म। आधारहीन तथ्यहीन कुरा गरिदिएर विश्वास टुट्यो टुट्यो, रुन मन लाग्छ। सानो दुःखले कमाएको विश्वास होइन यो, ताकि यति चाँडै टुटाउने, यति चाँडै छुटाउने। तपाईँहरूको लागि म दिन रात खटेको छु। तपाईँहरूले होइन यो केसमा सर गर्नु पऱ्यो, गर्नु पऱ्यो, मेन्सन गर्ने, ट्याग गर्ने, ये गर्ने, मेसेज पठाउने तपाईँहरू होइन। मैले यो केसको सुरुवातको रिपोर्टिङ कहाँबाट गरेँ, म आफू बोलेँ। त्यसपछि सबिताको पक्षबाट वकालत गर्ने वकिल गोपीलाल देवकोटाको इन्टरभ्यू लिएँ मैले। त्यसपछि सबिताको घर परिवारका मान्छेहरू आए। त्यसपछि फेरि सबिताको अर्को वकिल, उहाँकै पक्षको वकिलसँग इन्टरभ्यू गरेँ। त्यहाँबाट म काठमाडौँ गएँ, त्यसपछि म घर गएँ, माइती गएँ, घर गएँ, दुवैतिरको कुराहरू तपाईँलाई देखाएँ। आज तपाईँहरू चङ्गिनु भएको छ, तपाईँहरू आज आफ्नो धारणा राख्न पाउनु भएको छ नि, के को कारणले त नि?
त्यही मैले भिडियो सार्वजनिक गरेर होइन, घरपट्टिका परिवारको कुरा सुनेपछि होइन जङ्गिनु भएको पाउनुभयो त, धारणा राख्न त तपाईँले अवसर पाउनुभयो नि त मेरो भिडियोबाट, रिपोर्टिङबाट। केसलाई यो स्थानसम्म ल्याउने मलाई, अनि मलाई उल्टो ब्लेम लगाउने, अनि मैले हात झिक्दिनँ योबाट, मलाई आरोप लगाएपछि मैले हात झिक्दिनँ। दुनियाँको कुनै पनि शक्तिले किन सक्दैन मलाई। म पनि आफ्नो इमान प्रतिष्ठा बोकेर सम्झेर यो स्थानसम्म आएको मान्छे हो। जीवजानको माया गरेको छैन मैले। म आफू बिरामी पनि छु, औषधि खाँदै म तपाईँको चाहिँ काठमाडौँ गएको छु। सबिताको पक्षबाट वकालत गर्ने वकिल अनि त्यसपछि लिएर मन्जु खाँड, उहाँलाई सँगै राखेर मैले इन्टरभ्यू जुन गरेको थिएँ नि, आज उहाँ वकिल साहबलाई आज कोभिड भएको छ। मैले इन्टरभ्यू गरेको वकिल साहबलाई आज कोभिड भएको छ। म आफ्नो जिउको माया गरेको छैन। इन्टरभ्यू लिएँ, त्यसको तपाईँको चाहिँ भोलिपल्ट पर्सिपल्टमा थाहा भयो कि उहाँलाई कोभिड भयो। यति खतरामा छु म कोभिडको पनि। अनि बोल्नलाई सहिलो, कमेन्ट गर्न सहिलो, विश्वास टुट्यो, सन्तोष देउजा यस्तै रहेछ, सन्तोष देउजाले या गरेन त्यो गरेन। दम छैन सन्तोष देउजामा, दम छैन। अब अरू पत्रकार आउनुपर्छ, ल्याउनुहोस् न बाबा, ममा दम छैन, दम नभएरै हो म। अनि मलाई खोज्दै आएका के अरे।